Hello everyone, good evening सबैजनालाई। हामी चाहिँ साट्ट है आज अङ्कललाई रिसिभ गर्न जाँदैछौँ। अङ्कल मतलब विज्ञानको ड्याडी, हाम्रो पनि बाउै हो, काकालाई चाहिँ रिसिभ गर्न जाँदैछौँ। अनि उहाँ चाहिँ कति 11 बजे ल्यान्ड हुने होइन, ए बाहिर आउने होइन, 11 बजे आउनुहुन्छ। हामी 10 10:30 भयो जाँदैछौँ। अगाडि छ हाम्रो राइडर दिपेश, अनि अर्को राइडर मिसन। अनि चट्टसँग चतर चतर हामी त जाँदैछौँ। एयरपोर्ट हामी चाहिँ अहिले पऱ्यो आइपुग्यौँ है त। के हान्ने एकचोटि उइली हान्ने, उइली उइली हान्नु न। सब्सक्राइबर त मलाई पहिला नै थाहा थियो त, तर राति नहिँडेको धेरै होस् यार। पहिला त 8 9 10 11 12 बजीसम्म हिँडिन्थ्यो नि त। ए एकदम खुसी लागिरहेछ आज त यार, पुरै खुसी लागिरहेछ। रोड पनि यस्तो चक्छ कि आमा, चन्द्रमामा त दागै छैन हौ। चन्द्रमामा पनि दाग हुन्छ भन्थ्यो, चन्द्रमामा त दागै छैन यार। यस्तो पुरै उ छ, क्लियर छ चन्द्रमा त। कहीँ दाग छ त चन्द्रमामा? यो चाहिँ मेरो फर्स्ट टाइम होला रात्रिकालीन भ्लग, नाइट भ्लग। तर राति हिँड्नु नि मजा आउँदो रहेछ यार, दामी लाग्ने क्या। राति हिँड्नु पनि लास्ट मजा आउने यार। ओहो चिसो हावा आउँछ है, मजा आउँछ यार राति हिँड्नु नि। यस्तो बिस्तारै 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 त्यो एउटा एकदम स्पिड आउँछ क्या चोकमा त, खतरा छ यार। बिस्तारै न हौ बिस्तारै। बेलुका हिँड्नु चाहिँ आनन्द आउँदो रहेछ यार। बाइकहरूले त सबै साइड लगाइरहेछ त, के हो, को को पर्नुभयो चेकमा? चेकिङ रहेछ, बाइकको चेकिङ रहेछ। हामीलाई त छोडिदियो त, हामीलाई त छोडिदियो त।
लाइसेन्स
ए मजा आउँदो रहेछ यार यो बेलुका हिँड्नु नि यार। पुरै तिहारको भाइस दिइरहेको छ त यहाँ त। आमामामामा तिहारकै भाइस दिँदो रहेछ यार। यो चाहिँ एयरपोर्ट गेट, त्यहीँ पर हामी जाने पहिले, तर हामी यस्तो एकछिन बाहिरै बसौँ कि भन्ने हो के। फाइनली हामी एयरपोर्ट गेटभित्र छिर्दैछौँ।
यो के अरे गोल्डन गेट धेरै पनि छिर्यो है,
दामी देखिँदो रहेछ यार नाइटमा त मासला यार है।
धेरै।
यहाँदेखि म त झन् वर्षौँ भयो 10 नम्बर छिरेदेखि त छिरेकै छैन। पार्किङ यता दामी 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 खतरा देखिँदो रहेछ यार। सकिन्छ त अब। यता त डोमेस्टिक जान्छ है, हामी जान्छौँ जहिले नि यता बिहान बिहान पहिला गइन्थ्यो, अहिले त गइँदैन। अहिले 10 नम्बरबाटै छिरिन्छ। कहाँ जाने भनेको माइला कता गइरहेछ? Look at the view. आमा जाने मान्छे पनि थोरै छैन यार, जाने र आउनेको त कुरै नगरौँ। यति धेरै हुन्छ कि मान्छेहरू अहिले विदेश जाने। आमा यो सब जानेको, यो त वान वे होइन र? अनि पार्किङ हान्ने लागेको छौँ है। यहाँदेखि खोलिदिएको रहेछ नि त, ठिक छ। कहिलेकाहीँ यसो एक सरर गर्दैन। आया हो, फाइनली आइपुग्यो है हामी चाहिँ, फाइनली आइपुग्यो। अब बाउ कतिखेर आइपुग्ने हो थाहा छैन, काका बाउ गाह्रो छ। भ्यू राम्रो देखायो माइला सर, त्यसको लागि धन्यवाद। यस्तो देखाइरहनुपर्छ क्या बेला बेलामा।
कस्तो थियो हो? थाहा छैन नि त।
मान्छे जानेको भिड सानो छ त यार। आम्मा, लिनु आउने कि यति छैन होला माइला सर, साँच्ची भन्ने हो भने।
के छैन?
नेपालमा के हेर न, यहाँ रिसिभ गर्ने नेपालको यहाँ तल जाँदाखेरि यति मान्छे हुँदैन होइन, तर हेर्न जाने मान्छेहरू यति धेरै छ कि, यति धेरै छ कि ओल्लो छु पल्लो।
रिसिभ गर्ने पनि हुन्छ हौ।
यहाँ रिसिभ गर्ने कहाँ आउँछ हौ? यहाँ
यहाँ तल हेर न, रिसिभ गर्ने पनि मान्छे धेरै हुन्छ। आज छ छैन होइन?
रिसिभ गर्ने चाहिँ हुन्छ, तर रिसिभ गर्ने भन्दा जाने बढी छ नि त। यहाँ त बिदा गर्ने बढी छ नि त। मान्छे जनसङ्ख्या भने के यत्रो धेरै छ, तल त त्यति धेरै हुँदैन नि त होइन? कि कसो हो?
हो हो, तल छैन हौ।
तलै टोइलेट जाउँ न हामी। तल बिल्डिङमा किन छैन? तिमीलाई थाहै रहेन सर, माइला सर, के थाहा तिमीलाई? कि जाने त यहाँ एक चरण जाउँ न त।
अलि होस मान्ने हौ तिम्रो।
राणा दा, राणा दा
कोही पनि वडाको हाकिम पो होला कोहीका पनि होइन?
हो हो,
किनकि पछाडि जुन मात्रै ल
हामी यहाँको त स्थानीय लोकलै हो नि।
यता हो
यहाँ ल बुढो बढी छिटो आएछ यार आज।
भनेको नि।
ल यहाँ त यहाँ मान्छे रिसिभ गर्ने त्यति धेरै छ त। हेर न यहाँ मान्छे कति छ, कति पनि छैन। यहाँ माथिल्लो स्पेसदेखि पनि थाहा हुन्छ क्या, यो यहाँदेखि पनि थाहा हुन्छ क्या।
यहाँ बिहान दिउँसो आउन कति हुन्छ? बिहान दिउँसो
बिहान चाहिँ हुन्छ हेर्नु, बेलुका यहाँ हेर त अब एकैचोटि कति धेरै छ जाने मान्छेहरू। ए यहाँदेखि मान्छे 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 यति धेरै मान्छे छ कि विदेशदेखि आउने भन्दा जाने बढी छ। भनेपछि यो पाराले नेपालको जनसङ्ख्या कम हुने
रहेछ नि लिन आएको यहाँ।
भएर रिसिभ गर्नुहुन्छ यहाँ हो खासमा।
पास बोकै छ त तिन छ होला, मेरो त छैन।
पास छ, पासले दिँदैन हौ कि टिकटै
ए म खोएर क्याप्टेन रिसिभ गर्दा भित्र पसेको।
लिनुपर्छ होइन र?
म खोएर रिसिभ गर्दा नि
पास दिन्छ, पासले दिन्छ,
पास लगाइरहेको केही भनेन।
कहाँ दिन्छ, दिँदैन। म एकचोटि के दिपेशले खोइ के सामान कसलाई पो रिसिभ गर्न जाँदाखेरि गरेको, मलाई दिएन क्या त्यतिखेर। मैले 50को काटेँ होला टिकट काटेर आएको त्यतिखेर। बेलुका हेर्नु मजा आउँदो रहेछ यार। बा गर्ने चाहिँ हामीले यहाँ हो खासमा हाम्रो बाउलाई काकालाई। तर कति बज्यो अहिले घडी हेर्दा?
नमस्कार बाबाई।
ए यहीँ रहेछ नि त।
नमस्कार अङ्कल।
दाजु हो बा, के छ केटा, कति आएको मान्छे त फट्टै यहाँ आइपुगेछ।
पनि यहाँ आइसकेँ।
हामी त कति आउँछ भने त्यहाँ खोज्दा खोज्दा पर्खिँदा पर्खिँदा कुरा गर्दै आएको, फट्टै भन्नु आएछ। ल्यान्ड भयो नि त हङकङ एकैछिन ल्यान्ड त भइसकेको छ त बुढा,
ल्यान्ड भइसक्यो त।
तर आउनु टाइम लाग्छ के
भर्खर थाहा भइरहेको छ।
होइन। म अरूले भनेको नसुनेको यहाँ यसो हेरेको थाहा पाएँ के रहेछ।
तर गुगलमा त्यसो हेरेको ठ्याक्कै 5 घन्टा छ क्या टाइम।
ए टोपी झिक्दा भाइ, वाह बिटिएस पो रहेछ त मान्छे त, बिटिएस रहेछ नि त।
बढी पनि छ नि।
किलर स्माइल छ त केटा, के हो खै दाजुभाइ एक ठाउँ एकचोटि बस त।
मान्छे ढालिदिन्छ कि
म्याट्रो नि यो हो नि त,
ढिङ्गिरिङै छ त।
दाजुभाइ भनेको यो हो नि त। तर दाइ चाहिँ अलिक धेरै बुढै भएको जस्तो देखेँ क्या हामी भाइको अगाडि त्यति फरक नपर्नु मात्रै। तर हाम्रो यसको राज के होला भन्दा झन् झन् हेऱ्यो झन् झन् भर्खर भर्खरको देखिरहेको छ। यसको राज चाहिँ के होला तपाईँको?
मलाई फिल्म खेल्न बोलाइरहेको छ यार, म गएको छैन यार, टाइम नभएर।
हो,
फिल्म
यहाँ यति मान्छे छ है, आमामा माथि त यति धेरै छ कि जाने मान्छेहरू त राम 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 आँटी न आँटी छ भनेको।
मलेसिया त्यस्तो त्यस्तोहरू हुँदो रहेछ यिनीहरू। यिनीहरू मलेसियाबाट आएको जस्तो लागेन।
यहाँ त कति छ र यहाँ लिन आउने मान्छेहरू, रिसिभ गर्ने मान्छेहरू त कति नै छैन। यहाँ पार्किङ खाली छ, यता खाली छ, माथि चाहिँ छ के टन्न।
दुबर पछिको एउटा सेम एउटै हुन्छ क्या
मानसरोवर कस्तो छ अरे?
मानसरोवर टोपी हेर्न त्यहाँ।
पिता।
कहाँ हो? आमा कडा लिनु हो उताबाट छ
यता त्यहीँबाट बुढो जाने विचार गरेँ क्या।
है।
केटा त्यहीँ पुगिसकेको छ त,
को को गएको?
पुगिसक्यो।
बिहानै गएको हो।
ल्याउँथ्यो नि त यतातिर कि हामी उतै जाने।
यताबाट ल्याउँदा नि हुन्छ हौ। फाइनली अङ्कल आइपुग्नु भयो है। जोस्
ल है, फाइनली बाबा आइपुग्नु भयो है नेपालमा।
ल अङ्कल नमस्ते। ल अङ्कल
ल हामी उतै आउँछौँ।
ल आउनु अङ्कल यताबाट। ल जाउँ जाउँ। फाइनली अङ्कल आउनु भयो है, भेट भयो हाम्रो। बुढो त लास्टै कति बज्यो? टाइम त निकै लाग्यो त हौ, होइन? टाइम त निकै लाग्यो त।
लाग्यो।
बडो है। कहाँ जाने? यहाँ तल
यता आउनु दाइ।
ऊ तल भयो।
होइन, म बाँसबारी जान्छु। यहाँ छ दाइ गाडी। बाँसबारी कहाँ पुग्नु पर्छ उता? केही छ उता मान्छे भेट्नु छ? मान्छे भेट्नु छ?
खै मान्छे भेट्नु छ यहाँ ल्याउन अङ्कल निकै। हजुर अङ्कल
म पनि भन्नु
ल यसो ल गर त अङ्कललाई लगाइदियो त।
ल हाम्रो गुरु अलरेडी तयारी।
यो ठाउँ दिनेश दिनेश
खै त खाजासाजा छैन।
दिसन
अब एउटा फोटो सेसन कार्यक्रम हुन्छ हुन्छ यहाँ उज्यालोमा।
ल ल ल खिचौँ खिचौँ। एक
कसको मोबाइल राम्रो आउँछ?
तपाईँकै होला राम्रो आउने त।
बस न त छिटो।
लु ल ल के हो राम्रो आएन?
ठिक छ,
ठिकै आउनुपर्ने हो। बाइक त छ, के गर्ने? अङ्कल सक्नुहुन्न होला हौ। अङ्कल सक्नुहुन्न होला, गाह्रो गाह्रो। त्यही हो, अङ्कललाई गाडीमा लगिदिउँ।
कोही छ, म पनि खाली छु।
ठिक छ त। ल यहीँदेखि जाने हो।
गाडी आउने नि हो।
केही फरक नपर्ने हो। ल फाइनली अङ्कललाई भेटियो, खुसी लाग्यो, स्वागत गर्यो। होइन, म भोलि बिहान अफिस जान्छ क्या साथी, म अफिस जानुपर्ने छ, त्यही भएर मात्रै हो।
कतिजना मान्छे? दुईवटा गाडीमा हो सर?
भोलि गरौँ न, भोलि के गर्ने कसो गर्ने, भोलि म दिउँसो खाली हुन्छु, भोलि आउँदा पनि होला, बिदा होइन, बिदा ठिकै छ। ल अब हस्पिटल लानुपर्ने होला। अङ्कललाई गाह्रो भयो जस्तो अङ्कल,
होइन, अहिले त पहिला त धेरै गाह्रो थियो, अहिले धेरै सुधार।
अलिक भयो है अङ्कल,
त्यहाँ हस्पिटल गएर दबाईहरू।
ठिक छ, अब ठिक भइहाल्छ नि अङ्कल। यत्रो यत्रो त ठिक भइसक्नु भयो, अब कति नै लाग्छ र। ल अङ्कल खुसी लाग्यो अङ्कलसँग धेरै पछि।
गरेर
है तेरि, अनि बाउहरूको माया लाग्दैन त अङ्कल, अनि बाउहरूको माया नलागेर कसको माया लाग्छ त हौ अङ्कल हामीलाई?
लक लगाइरह
लक छ हौ यो त,
यो गाडी लक छ हौ।
दुईजना मात्रै हो।
एउटा अगाडि जाँदा हुन्छ के
कसो बाइक?
ल अङ्कल, ल राम्रोसँग जानु है अङ्कल। हस् ल भाइ, हस् हस् अङ्कल।
आँटो दुईजना आँटो।
ल माइला सर हामी लाग्यौँ अब है। फाइनली अब फाइनली एउटा भ्यू हेर्नु बाँकी छ।
फाइनली भोलि भेटौँ है। कस्तो
त्यो भ्यूलाई त नछुटाइ हेर्नु भन्ने छ मैले चाहिँ, केही नगरिकन, एकदम स्लोमा केही नगरिकन होइन, बिस्तारै जाने भ्यू हेर्दै।
फेरि जाँदा ढुङ्गा हान्छ नि।
अङ्कल नि लाग्नुभयो फाइनली, अलिक गाह्रो भयो अङ्कललाई।
अर्कोबाट पर धेरै
लु
ल हामी पनि दाजु हान्छ
ल छुटौँ लु अब। हामी त कहाँ त्यस्तो फुटपाथमा पार्किङ गर्छौँ, हामी त अलिक भिआइपी ठाउँमा पार्किङ गर्छौँ नि।
माथि नि सर।
माथि छ हाम्रो, हाम्रो त भिआइपी छ नि, भिआइपी गर्ने कहाँ फुटपाथमा गर्छौँ हामी पार्किङ भनेको, भिआइपीमा गर्ने हो नि। ल लु लु है हामीलाई भेटौँ है।
सर कोरे सरको धमिलामा भेटी भेटी
अब अङ्कललाई चाहिँ गाडीमा पठाइयो है। अब हामी चाहिँ बाइकमा जान्छौँ चट्टसँगले, चतर चतर।
चस्मा लाएर आउनु पर्ने रहेछ, 20-25 हजारको चस्मा थियो, के गर्नु त्यो उसले भन्छ नि त्यो सुरेन्द्र केसीले भने।
किन नै
यहाँ हेर्नुहोस्, यहाँ छ 1.5 लाखको घडी, यहाँ छ 1.5 लाखमा चस्मामा छ 50, आँखामा छ 50,000को भने मेरो पनि 25,000को त थियो। माछाको चस्मा लाएर आउँदो रहेछ त।
के राति लाउने स्पेसल थियो त्यो?
नाइट भिजन त छ नि त, त्यो हिमाल छ नि हो नि त।
ए उ त्यो खालको बमको खालको। ठिक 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 ठिक। ल गुड नाइट, छुट्टी राखौँ।
छुटिराख्नु है।
ल भोलि
भोलि हेर्नु।
भोलि यसो दिउँसो कल गर न है, म नि गर्नु त गर्छु, म नि गर्छु।
थोरै कुरा
त्योभन्दा अगाडि के पऱ्यो भने 10-11 बजीतिर भएन भने म त आवर पुऱ्याउनु पर्छ, के गर्नु अफिसको गाह्रो छ।
थोरै कुरा गर्नु थियो होइन, थोरै कुरा गर्नु थियो, गोप्य हो, गोप्य कुरा हो, भिडियोमा कहाँ गर्ने मिलेन नि, मिल्दैन।
भन न के कुरा, भन न भन न भन, नभन्ने भए त के भन्नु ल।
एकछिन रोक न त,
हाम्रो राइडर
स्ट्यान्ड देखाइदियो।
भाइ गुड नाइट। ल फाइनली अङ्कललाई
मेरो बोसो कार यहाँ आउनु।
भेटेर पनि पठाइयो है। अब हामी घर जाँदैछौँ, अङ्कललाई चाहिँ भोलि भेट्छौँ। साथीहरू लागे, हामी पनि लाग्यो। ए राति आउनु मजा आउँदो रहेछ यार, राति पनि मजा लाउने यार। ओइ त्यसो नगर न, लडिन्छ क्या अहिले। ल हेर न स्ट्यान्ड देखायो केटाहरूले। अब कतिखेर कहाँ चिप्लिन्छ थाहा हुँदैन। वा welcome to the Nepal. Light पनि खडा। लो अब आज त सम्भव हुँदैन, अब भोलि चाहिँ हाल्नु पर्ला हाम्रो भ्लग है। तपाईँहरूलाई देखाउँछु म भोलि, सकेसम्म त आजै हुन्छ। अब आज 12-1 बजी हो, अनि त्यसको लागि चाहिँ अलिक प्रतीक्षा गर्नु होला भोलिसम्मको लागि, त्यही भन्न चाहन्छु।